सुख सन्तोषमा हो, मनमा हो, व्यवहारमा होइन। घाँस काट्नु नपर्ने, गोबर फाल्नु नपर्ने, शिक्षण पेसामा बिताएको हुनाले मैले त्यसप्रति गरेको थिइनँ। यसैले मेरो उमेर अनुसारको यो पेसा गर्न सक्छु भनेर मैले अप्नाएको हो। बुवा आमाले दुःख नगर्नुहोस्, यो गर्ने होइन बेकारमा भन्ने खालको चाहिँ सुझाव हामीलाई दिन्छन्। एकपटक काट्दाखेरि एउटा घरबाट 10 किलो मात्रै निक्ल्यो भने पनि 50,000 5 क्विन्टल त निक्लन्छ। यदि तपाईँ यो भरेको छ भनेर चाहिँ काट्नुभयो भने यसमा पातलो बनाउँछ, यसमा ढुसी आउँछ पछि, अनि गन्ध आउँछ, त्यो मह बिग्रन्छ। यो यसरी हेर्नुपर्ने छ। यो यस्तै टाल्यो जस्तै सबै घाट टाल्यो अथवा फेरि टाल्यो भने त्यो मह पाएको भयो, परिपक्व भयो।
एउटा घरमा एउटा मात्रै हो रानु हुने?
एउटा मात्रै, दुईवटा भयो त भागिहाल्छ।
ए दुईटा भए भाग्छ है?
आफ्नो समर्थक लिएर हिँड्छ।
ए
दुईवटा भयो।
आफ्नो समर्थक लिएरै हिँड्छ। यिनीहरू पनि नेपाली जस्तै रहेछ।
अझै कडा छ नेपाली भन्दा यिनी।
नेपाली।
छैन, यहाँ छ।
ए यहाँ रहेछ
हो, ठिक ठिक, त्यही हो।
रानी
त्यो अरूभन्दा
ल ए रानी मौरी हेरौँ है त,
सबै चलाउने
त्यो चाहिँ ठुलो चाहिँ त्यो देखाइराख्नु भएको छ।
सबै चलाउने।
सबै यो यसको यो गन्ध हुन्छ फेरामिन, त्यसैको प्रभावले नियन्त्रण हुन्छ।
हजुर, ए त्यो रानीमा के गन्ध हुन्छ?
फेरामिन नामको एउटा गन्ध हुन्छ यसको।
उसले हुर्काउने, सेवा गर्ने, त्यो घरको सफाइ गर्ने सबै काम चाहिँ कर्मीको हो। यिनी कर्मी हुन्। ती पाल्न चाहने नभएकाहरूलाई सहयोग गर्न म तत्पर छु। म आफूले सहयोग लिन। यसलाई राम्रोसँग बढाऊँ भन्ने भने एक वर्षमा 4वटा घाटसम्म बढाउँछ एउटाले। मौरी पालन सम्बन्धमा तपाईँहरूले के सोध्न चाहनुभयो? यसमा मान्छे सुख र दुःख भन्ने जुन प्रश्न गर्नुभयो, सुख सन्तोषमा हो, मनमा हो, व्यवहारमा होइन। मैले मेरो जीवन शिक्षण पेसामा बिताएको हुँ। लगभग 44 वर्ष अध्यापन गरेँ। अहिले निवृत्त भएको चाहिँ 9 वर्ष जति भयो। यो 9 वर्ष म यसैमा बिताएको छु। किनभने घाँस काट्नु नपर्ने, गोबर फाल्नु नपर्ने, शिक्षण पेसामा बिताएको हुनाले मैले त्यसप्रति गरेको थिइनँ। यसैले मेरो उमेर अनुसारको यो पेसा गर्न सक्छु भनेर मैले अप्नाएको हो। काम सुख र दुःख आफैमा मेहनत नगरेको हुन्न। ईश्वरले चाहिँ 10 नङ्ग्रा खियाएर खा भनेर दिएका हुन्, खुट्टाले हिँड हातले कमा भनेर। आफ्नो मेहनत परिश्रम जस्तो मिठो अर्को चाहिँ फल हुँदैन। यसैले छोरा बुहारी आदि आदि आफ्नो पेसामा छन्, कमाएका छन्। तर पनि म आफूलाई गरेको जीवनको दुःख केही पेन्सन दिन्छ सरकारले, तथापि म आफू यसमा भुल्न मन पराएको छु, रहर गरेको छु, खुसी भएको छु र यसमा मेरो सन्तुष्टि छ। मेरा पिता,
विगत कति कति समयदेखि गर्दै आउनुभएको रे यो?
मैले शिक्षण जीवनबाट बिदा भएको 9 वर्ष भए।
हजुर।
एक वर्ष म खाली बसेँ। त्यतिखेर मलाई खाली बसेको बेलामा बाहिर गएर नेताहरूलाई गाली गर्ने मन पनि लागेन, अनि जुवा तास इत्यादि पनि गरिएन, झाँडसी खाइएन, फाल्तु कुरा गरेर हिँडेन। त्यसो भएपछि मलाई समय काट्न गाह्रो पर्यो। घरै बसेर चाहिँ हेर्दाखेरि टिभीमा बढी ध्यान गयो, आँखा कमजोर भए, म चाहिँ आफू अलिक कमजोर भएको महसुस भएपछि अनि मैले यो पेसा गर्न थालेँ। अहिले पिताजी हुनुहुन्छ, अहिले 92 वर्ष पुगेर ट्रेनमा लाग्नुभयो।
तपाईँको पनि?
हजुर, म 5 सालको जन्म हो, अहिले 71 भएँ। यसरी म 67मा रिटायर भएको हुँ। अहिलेसम्म 9 वर्ष भए म यसैमा रमाएको छु।
हजुरको पिताजी अथवा हजुरको बुबाले पनि यही गर्नुहुन्थ्यो कि अथवा के गर्नु?
बुवा अहिलेसम्म लौरो टेक्नुहुन्न, चस्मा लगाउनुहुन्न, मलाई सघाउनुहुन्छ। हामी दुईजना पोखरातिर घुम्न गएका थियौँ। आज 5 दिन 6 दिनको आइपुग्यौँ, आज बिहान आइपुगेको हो। पिताजीले चाहिँ यहाँ अरिङ्गाल पछि आएको हेर्ने अथवा के गर्ने, यसो सम्झना गर्ने, त्यहाँ पिताजीले गर्नुहुन्छ, सघाउनुहुन्छ। छोराबुहारीहरू सबै आफ्नो पेसामा भए। मैले यो बढाउनु पर्ने थियो, बढाउन किन बढाएन भने पछिल्लो पिँढी हामीलाई सघाउने पक्षमा छैन, उनीहरू अरू काममा व्यस्त छन्।
हजुर।
बुवा आमाले दुःख नगर्नुहोस्, यो गर्ने होइन बेकारमा भन्ने खालको चाहिँ सुझाव हामीलाई दिन्छन्। हामी बाबुबाजेले गरेको गृहस्थी जीवन, त्यो ढुक्ने बिरालो, भुक्ने कुकुर, घाँस खाने भैँसी, रस चुस्ने मौरी, यी परम्परादेखि पालिआएका कुराहरू हामीले छोड्न सकेका छैनौँ। त्यसैले मैले यो निरन्तरता दिएको छु।
पहिला त बुवाको नाम नै बताइदिनुहोस् न, तपाईँको नामै सोध्नु भुलिसक्यौँ हामीले।
मेरो नाम लक्ष्मीप्रसाद अधिकारी हो। जन्म प्युठान हो, उदयपुरतिरमा। अनि मैले 2023 सालदेखि 67सम्म 44 वर्ष अध्यापन गरेँ।
स्कुलमा पढाउनु भयो।
हजुर, प्युठानमा 14 वर्ष, 23देखि 37सम्म र 37देखि 67सम्म 30 वर्ष एक ककरा विद्यालयमा पढाएँ। अनि 67मा म रिटायर भएर आएपछि मैले यो सुरुवात गरेको हुँ।
यो जस्तो अन्त कहीँ देखेर गर्नुभयो कि म यही गर्छु भन्ने सोच्नुभयो? कहीँ पहिला देख्नु भएको थियो मौरी पालेको कतै?
यसरी यो अहिले मेलिफेरा जातको मौरी हो, विकास जात। हामीले पहिले मुढेघारमा सेरेना जातका मौरीहरू परम्परादेखि पाल्दै आएको हो। पिताजीले पनि पाल्ने हुनुहुन्थ्यो, गर्नुहुन्थ्यो। त पहिले पहिले पिताजीले परेवामा जोड गर्नुभयो, 3-4 हजार परेवा पालेर चाहिँ नबेच्ने नखाने, कसलाई चाहिन्छ भने दिने, नै भने खालि पाल्ने गर्नुभएको थियो। त्यसले घरको वरिपरि बढी फोहोर गर्यो। अनि त्यस्तै गरी यसमा लौकाटमा जोड गर्नुभयो, त्यो पनि त्यति सन्तुष्टि मिलेन। अनि खरायो पाल्न थाल्नुभयो, पालियो भन्नुपर्छ मुक्त परिवारले। यो घरमा यताउता फोहोर पनि नहुने, धेरै दुःख पनि नहुने भन्ने लागेर यसमा चाहिँ
ए, उहाँ चाहिँ तपाईँको बुवा?
एउटा लुगा। त्यसैले अब पिताजी हुनुहुन्छ अहिले 92 वर्ष लाग्नुभयो, उहाँ स्वस्थ नै हुनुहुन्छ।
92 वर्ष पुग्नुभयो। कति सालको उहाँ?
है 84 साल वैशाख 1 गते,
उहाँ कति सालको? 92 भनेपछि 84 सालको, तपाईँ 1 सालको भन्नुभयो, 5 सालको।
म 5 साल।
ओके, यो छ नि मौरी पाल्दाखेरिको कठिनाइहरू भनेर हामीले सोधेका थियौँ। जस्तो यहाँ तलबाट यो पानी राखेको छ कचौरामा, देखाउनुहोस् त यता, यो पानी राखेको छ कचौरामा, यो के को लागि हो? यो स्ट्यान्डमा राख्नु भएको छ होइन?
यो मङ्सिरमा जाडो चढ्यो भने मङ्सिरदेखि आएर चाहिँ फागुनसम्म खासै केही पर्दैन। चैतदेखि गर्मी चढ्यो भने यो कमिलाहरूले सताउँछ, कमिला यसो घारमा चढ्यो भने पुरै सखापै पारिदिन्छ।
हजुर। ए, कमिलाले चाहिँ त्यो गुलियो थाहा पायो भने सबै सखायो।
लखन कमिलाबाट बचाउनलाई हामीले यो पानी राखेको हो।
ओके, अरू कस्ता खालका समस्या हुन्छन्? एउटा त कमिलाको समस्या भयो, अनि अघि अरिङ्गालको समस्या पनि भन्नुभयो होइन?
कमिला भयो, अरिङ्गाल
अरिङ्गालले चाहिँ के गर्छ यो मौरीलाई?
मौरीलाई यसले यहाँबाट यसलाई छोपेर लाने हो, भित्र पस्न पाए यसका छाउरा पनि लाने हो। यसले यो छोपेर लगेर आफ्नो चाहिँ अब बच्चाहरूलाई खुवाउने हो।
अरिङ्गालले
उसले महमा भन्दा पनि मौरी र यसका छाउराहरूमा जोड गर्छ।
मौरीमै।
अनि यो जति गर्मी चढ्यो नि लगभग असारदेखि, असार साउन भदौ असोज 4 महिना यसले साह्रै सताउँछ। साथै यसका शत्रुजीवहरूमा यो पाइनझरीमा मसिना मसिना सानो सानो चुच्चे छोड गरेका चराहरू, अनि अरिङ्गाल बछ्यौँ, बारुलो, यी माउसुलीहरू, छेपारो, भ्यागुतो, यस्तै गरी मलसाप्रो, यी विविध खालका र आन्तरिकमा सुलसुले आदि गरेका चाहिँ त्यहाँभित्र परजीवीहरू हुन्छन्। यी आदिले यसलाई सताउने गर्छ। यिनदेखि बचाउनलाई गर्मीमा अलिक बढी प्रयास गर्नुहुन्छ, जाडोमा त्यस्तो हुँदैन।
यो मौरी पालन गर्दाखेरि कुनै व्यावसायिक तालिम लिनुभयो कि भएन? मौरी पालन सम्बन्धी कृषि तालिमहरू लिनुभयो?
त्यस्तो लिएको छु
कुन ठाउँमा लिनुभयो?
मैले। यो नयाँ क्विन बनाउने तालिम चाहिँ दाङमा लिएँ, अनि टट ट्रेनिङ कोलपुरमा लिएँ।
हजुर हजुर।
सामान्य तालिमहरू त 2 दिन 3 दिनको अथवा 1 दिने त्यस्तो चाहिँ त्यो त भइहाल्यो। 15 दिनको चाहिँ टट ट्रेनिङ र यो 19 दिनको क्विन बनाउने ट्रेनिङ, दुईवटा लामो ट्रेनिङहरू। टट ट्रेनिङ कोलपुरमा हो, अर्को चाहिँ के अरे यो क्विन बनाउने ट्रेनिङ चाहिँ दाङमा लिएँ।
ओके, यो सुरुवाती चरणमा इन्भेस्टमेन्ट कति भयो, कति खर्च गर्नुभएको थियो यो सुरुवात गर्नलाई? जति यहाँ हामीले यहाँ देखाएको छौँ होइन, सुरुवाती चरणमा कति खर्च गर्नुभयो?
मैले पहिलो वर्ष 2 घार किनेको हुँ, अर्को वर्ष त्यो 2 घारबाट 2 घार थप्यो 4 घार भयो। मैले अरू चाहिँ 4 घार थपेँ, 8 घार भयो। अनि के हुन्छ भने म जति मैले पाल्छु, मलाई हिउँदभरिमा जति यसमा बढ्छ, बर्खामा मैले त्यो बचाउन सकेको छैन। किनभने छोरा बुहारीहरू सबै बाहिर बाहिर बस्ने भएपछि सामाजिक कामको हैसियतले विद्यालयहरूले सल्लाहकार भनेर बोलाएको छ, अर्को कसैले कोही केही जिम्मेवारी दिएको छ। म सोध्ने मौरी पालन सहकारी संस्थाको अध्यक्ष पनि हो। अनि अब पुरानो चाहिँ यहाँको यो काम गरिराखेका, शिक्षा क्षेत्रमा काम गरिराखेका मान्छे हुनाले विभिन्न खालको सहयोग लिन गाउँलेहरू चाहन्छन्, त्यस्तोमा मैले सहयोग गर्नुपर्छ। चाहे झैझगडा होस्, जग्गाका विवाद हुन्, कसैका चाहिँ पारिवारिक समस्याहरू हुन्, तपाईँ आएर मिलाइनु पऱ्यो भन्ने खालका कुराहरू हुन्छन्। यस्ता काममा चाहिँ नाइ भन्न पनि समाजबाट बसिस हुँदैन।
अग्रज व्यक्ति भएपछि त्यो गर्नैपर्छ होइन।
कहीँ निम्ता बर्ता इत्यादि हुँदाखेरि कहीँ जान पऱ्यो भने पनि यहाँ के हुन्छ भने ती जुन भनियो पहिले समस्याहरू उनले यसलाई नष्ट गर्छ अनि
ठिक, भनेपछि छोडेर जानलाई अलिकति समस्या भयो तपाईँलाई, छोडेर जानलाई कोही मान्छे चाहिँ हेरिरहनु पर्ने एकजना मान्छे चाहियो होइन।
गरिदिनेमा समस्या हुन्छ, समस्या हुन्छ।
ठिक छ, यो हामीले विविध कुराहरू त गऱ्यौँ होइन, फाइदाको कुरा गरौँ। फाइदा कति हुन्छ एक सिजनमा मौरी? यो तपाईँले जति पाल्नु भएको छ, कति गाह्रो हामीले गने त छैनौँ, यसले फाइदा कतिसम्म हुन्छ होला बुवा?
यसलाई यसरी के बुझ्नुपर्छ भने यो पाल्नाको उद्देश्यमै दुईटा कुरा हुन्छ। पाल्ने त कमाइ हो, कमाइ गर्नलाई व्यावसायिक रूपमा पाल्नलाई यदि मैले मह उत्पादन गर्ने उद्देश्यले पाल्छु भने यो माथि अर्को घार थप्छु सुपर।
होइन, व्यावसायिक रूपमा पाल्दाखेरि त कमाइ त हुनै पर्यो। हजुर,
यसको यो पुवाल जहाँ छ पुवालबाट छेकाबारबाट एकापट्टि मैले क्विनलाई बन्देज गर्छु, माथि क्विन छेकाबार राखेर क्विन आउनु नपाउनु गर्छु। यसमा के हुन्छ भने भित्र मुख्यतः तीन प्रकारका मौरी हुन्छन्। क्विनको काम घारको मिलाउनु र बच्चा पाउनु हो। कर्मीले त्यो कोठामा अरू सबै त्यहाँभित्र गर्ने काम र जुन कोठामा बच्चा छ त्यसलाई हुर्काउने, जहाँ खाली छ त्यहाँ मह जम्मा गर्ने, कर्मीको काम यो हो। भालेले घारलाई मजबुत राख्ने वा तातो बनाइराख्ने र यो क्विनसँगको चाहिँ अब उसको मेच्योर भएको बेलामा समागम गर्ने काम, यो बाहेक अरू हुँदैन। यसैले यदि मैले मह उत्पादन गर्ने उचित राख्ने हो भने यहाँ माथि 10वटा फ्रेम आउँछ, तल 5वटा फ्रेममा मैले चाहिँ बन्देज लगाइरहेको छु। जहाँ मैले क्विनको बन्देज लगाएको छु त्यो ठाउँमा रस मात्रै हुन्छ, मह बढी उत्पादन हुन्छ। यदि मैले पुरै यो उसको लागि क्विनको लागि विचरण छोडिदिएँ भने ती घारहरूमा उसमा आधा चाहिँ छाउरा हुन्छन्, आधा रस हुन्छ, अनि रस निकाल्ने बेलामा छाउरा नोक्सानी हुन्छ। यसले गर्दा अब त्यो छाउरा बढे बढोस् घार बढ्छ भनेर सोचेँ भने घार बढ्नु पनि पैसा बढ्नु हो होइन। यदि मैले छाउरा नबढाएर रस लिन बढी चाहिँ फाइदा कोसिस गर्छु भने म त्यसलाई बच्चा पाउनुबाट बन्देज गरेको हुन्छु, बच्चा पाउनु बन्देज गरेको हुन्छु। यसले त्यो उद्देश्यमा भर पर्छ एउटा कुरा। अनि अर्को कुरा के हुन्छ भने उद्देश्यमा भर परेपछि मैले मह उत्पादन गर्नलाई मह लिनलाई गरेको छु भने त्यसमा शुद्ध मह पनि आउँछ, मह धेरै आउँछ। माथिका 10 फ्रेमबाट 2-2 किलो आयो भने एकपटकमा 20 किलो आयो होइन। अब एकचोटि 20 किलो 24 किलो मह एउटो घारबाट आयो भने 50 घारबाट त धेरै मह उत्पादन हुन्छ। यसैले एक त घार समान तहका हुँदैनन्, अलिकति कमजोर बलियो पनि हुन्छ। त्यसमा भित्र भएको रानी कतिको चाहिँ नयाँ छ, कतिको सक्षम छ, त्यसले पनि भर पार्छ। यसैले सरदर एकपटक काट्दाखेरि एउटा घारबाट 10 किलो मात्रै निक्ल्यो भने पनि 50 घारबाट 5 क्विन्टल त निक्लन्छ। अहिले सामान्यतः 500 रुपियाँ किलो बिक्रिराखेको बेलामा यो 5 क्विन्टलको लगभग 2.5 लाख रुपियाँ आउँछ होइन, एक क्विन्टलको 50,000 भयो भने। यसैले फाइदा हुन्छ। खर्च धेरै भन्दा पनि जुन श्रम हो लगातार खट्नुपर्ने काम खट्नुपर्छ। अब यो चाहिँ हो।
जस्तो यो मौरी पालेको ठाउँमा फुलहरूको लागि एकदम ठुलो भूमिका हुन्छ भन्छ, फुलबाटै मौरीले रस चुस्छ हुन्छ। यहाँ वरिपरि चाहिँ रुखै रुख मात्रै देखेका छौँ हामीले, फुलहरू त्यस्तो खासै देखिएन होइन, अब तोरीबारीहरू पनि देखिएन।
अब यसमा यसो हुन्छ, के हुन्छ भने यो हाम्रो एकै ठाउँमा सबै प्रकारको फुल हुँदैन, यसैले सिजनल रूपमा यसलाई चराउन लानुपर्छ।
चराउन लाने कि बोकेर लाने चराउन, यो गाडीमा हालेर ल या।
हजुर, जस्तो बोकमा जस्तो अब यहाँ मुख छ, यो मुखमा हामीले कागजको बुजो लगाइदिन्छौँ बिहानको रातिमा उठेर, बिहानको रातिमा अँध्यारोमा त्यो कागजको बुजो लगाइदिएपछि अनि यो माथि यो घारलाई टप्प टिपेर गाडीमा ट्रकमा चाहिँ लोड गर्छौँ र जहाँ पुऱ्याउने त्यो ठाउँमा पुऱ्याउँछौँ।
हजुर हजुर,
अनि त्यहाँ पुगाएपछि जस्तो यहाँबाट दाङ लानु पऱ्यो, त्यहाँ लान्छौँ र त्यहाँ गएर यस्तै गरी खुट्टामा बसालिसकेपछि बल्ल त्यसो मुख खोलिदिन्छौँ। यो तरिकाले हेराल्छौँ।
जस्तो यो मौरी कहिलेकाहीँ उडेर अन्तै जाने जस्तो त्यस्तो हामीले घरमा कहिलेकाहीँ घरायसी पर्पोजले एक दुईवटा यसरी पाल्दाखेरि चाहिँ मौरी नै उडेर जाने समस्या भयो क्या, यहाँ चाहिँ यस्तो हुन्छ कि हुँदैन?
ट्र्याक्टर हुन्छ, त्यो पनि हुन्छ। के हुन्छ भने मौरी उड्नका दुईवटा तिनवटा कारणमध्ये एउटा असुरक्षित हुनु हो। भित्र शत्रुजी भित्र बसेर उसलाई सतायो, त्यहाँ बस्न सकेन भने भाग्ने हो। कि भने घार धेरै भएर छुट्टिएर भाग्ने हो, होइन, छुट्टिएर जाने हो। छुट्टिएर जाने बेलामा अर्को क्विन बनाएर जान्छ। एकैचोटि दुई तिनवटा चारवटा क्विन भयो भने थोथरी थोथरी भाग्न सक्छ। त्यस्तो बेलामा एउटा घरबाट तिन चारवटा घरमा गयो भने त्यो कमजोर हुन्छ, थोथरी हुन्छ। तिनीमध्येको सक्षम क्विन कुन छ? एउटा घरलाई दुईवटा घर बनाइदिने, अरू हटाइदिनु पर्ने हुन्छ।
जस्तो क्विन क्विन भन्नुभयो तपाईँले पनि होइन, हामीले पनि सानो हुँदाखेरि रानुमौरी भनेर पढेको थियौँ होइन। जस्तो त्यो चाहिँ विशेष प्रकारको मौरी हुन्छ कि त्यो मौरीहरूमध्ये नै चुनिने एउटा मौरी हो?
होइन होइन, त्यो विशेष प्रकार हुन्छ, अलग्गै हुन्छ।
विशेष प्रकारको। त्यसलाई चाहिँ केले फेरि के जन्माउँछ? यही मौरीहरूले नै जन्माउँछ फेरि?
त्यो क्विनले मात्रै अन्डा पार्ने हो, अरूले होइन।
हजुर।
क्विनले पारेको अन्डालाई विशेष प्रकारले हुर्कायो भने अर्को क्विन भइहाल्छ। उसको लागि के हुन्छ भने घर छुट्टै भन्छ, साइज ठुलो हुन्छ।
कि साइज जो ठुलो सानो हुन्छ? ठुलो हुन्छ।
हामीले क्विनलाई बन्द गर्ने भन्यौँ नि, क्विनलाई बन्द गर्ने भन्यौँ, त्यो बन्द गर्नु भनेको त्यो ठुलो हुन्छ, जहाँ पायो त्यहाँबाट पस्न सक्दैन। यसैले त्यो बन्द गर्ने हो, जहाँ पायो त्यहाँबाट जान नसकोस् भनेर। साना मौरीहरू यी साना हुन्छन्, योभन्दा अलिक ठुलो भाले हुन्छ।
हामीले हेर्न सक्दैनौँ है, क्विन मौरीलाई हेर्न सक्छौँ त?
हेर्न सकिनुपर्छ।
अब हामी चाहिँ रानुमौरी हेर्ने प्रयास गर्दैछौँ।
तपाईँले हेर्न खोज्नुभयो, रानुको कुरा आयो।
हजुर, जस्तो क्विन क्विन भनेर उहाँले बारम्बार भन्नुभयो अनि कस्तो हुँदो रहेछ क्विन मौरी भनेर हामी दर्शकहरूलाई देखाउन खोजिरहेका छौँ।
ए रानो
उहाँले क्विन मौरी देखाउँदै हुनुहुन्छ। सायद आजसम्म तपाईँहरूले देख्नु भएको छैन होला।
यसमा यो खाली ठाउँ, यसमा रस त छ, तर यो टल्किन्छ, यो अपरिपक्व रस हो, यो पाएको रस हो। यदि तपाईँले यो मह काटेर यस्तै सबै पुरै टालेको काट्नुभयो भने त्यो 10 वर्ष राख्नु बिग्रन्न। यदि तपाईँ यो भरेको छ भनेर चाहिँ काट्नुभयो भने यसमा पातलोपना आउँछ, यसमा ढुसी आउँछ पछि, अनि गन्ध आउँछ, त्यो मह बिग्रन्छ। यो यसरी हेर्नुपर्ने छ। यो यस्तै टाले जस्तै सबै घाट टाल्यो अथवा फेरि टाल्यो भने त्यो मह पाएको भयो, परिपक्व भयो।
कति गाह्रो छ सर अहिले?
अहिले छैन घर यसमा त 35,000 जति होला।
आजकल त घर
35वटा घार भयो। अहिलेसम्म राम्रो सिजनमा चाहिँ कतिसम्मको मह बेच्नु भएको छ अहिलेसम्म?
हेर्नु,
एउटा सिजन भन्नु त जसमा चाहिँ राम्रो भएको थियो भन्नु त कति बेच्नु भएको छ अहिलेसम्म व्यापार चाहिँ?
त्यस्तो भन्नुभन्दा पनि मैले फाइदा पुरा लिन सकेको छैन, किनभने म आफू एक्लै छु।
हजुर। आहा। हजुर।
मलाई पछिल्लो पिँढी सघाउने मान्छे छैन।
हजुर।
छोराहरू सबै आफ्नो आफ्नो जागिरमा काममा छन्।
अह।
छोरो चाहिँ अब मन्त्रालय पनि छ, यातायात मन्त्रालयमा प्रदेश 5 र प्रदेश 4 हेर्ने गरी डाइरेक्टर छ।
हजुर। अह।
बुहारी कविराज अधिकृत
यसमा छैन सर,
अह।
हुन् छैन। अब यी त्यो पाएको मौरी
यो घार सबै रानुमौरीले मात्रै बनाउँछ? ल ल,
एउटा मात्रै रानो हुन्छ, एउटाको फुलले सबै घर चलाउने,
यसमा पनि छैन, यसमा पनि छैन। हेर्नु त कति राम्रोसँग मौरी बसेको,
यसमा पनि छैन,
त्यसमा पनि छैन।
अलगै किसिमको हुन्छ देखिहाल्छ।
यसमा त छन्।
एउटा घरमा एउटा मात्रै हो रानो
एउटा
एउटा मात्र, एउटा
हुने।
मात्रै हुनुपर्छ, दुईवटा भयो त भागिहाल्छ, आफ्नो समर्थक लिएर हिँड्छ।
ए दुईवटा भए भाग्छ है। ए
दुई भाग भएर गयो।
दुईवटा भयो
आफ्नो समर्थक लिएरै हिँड्छ।
हजुर,
यिनीहरू पनि नेपाली जस्तै रहेछ,
अझै कडा छ नेपालीभन्दा यिनी, एकछिन पनि सक्दैन नि सर,
नेपालीभन्दा कडा रहेछ।
रूपालीहरू लडाइँ गर्छन्, यिनीहरू गर्दैनन्।
यहाँ पनि छैन,
यिनीहरूमा इमान्दार छ,
अनुशासित छन् यिनीहरू।
होइन, फेरि त्यो के भन्छ, पार्टी ठुलो हुने बित्तिकै फुटिहाल्ने रहेछ नि त।
रानी छैन क्या सर?
के भयो देखिनु त
पार्टी भन्दा पनि रानी कमजोर भयो भने तपाईँको नचल्ने
रानी त होला,
हुनैपर्ने है,
अवस्थामा भयो भने उनीहरूले आफैले उत्पादन
यति राम्रो मौरी रानी मौरी राम्रो रहेछ हजुरको।
त्यसमा पनि छैन,
हुनैपर्ने हो।
बैदीतिर मकै हेर्न गएको सर हामी पनि मौरी ल्याउने, अब मकै त्यहाँ तोरी कति हुन्छ भनेर हेर्न गएको।
ए कस्तो
अन्डाहरू त छन् होला रानी
त्यसमा पनि छैन,
अन्डा त छ,
लास्टतिर होला नि।
नानी बिचमा हुनुपर्ने हो।
रानी किन नै कहिले छेउतिर बसेको हुन्छ।
छैन। ए यहाँ छ।
ए यहाँ रहेछ रानी, रानी मौरी,
हो, ठिक ठिक, त्यही हो। त्यो अरूभन्दा
ए यहाँ छ रानी।
ल, ए रानी मौरी हेरौँ है त,
रानी मौरी सबै चलाउने यही हो,
त्यो चाहिँ ठुलो चाहिँ त्यो देखाइराख्नु भएको छ उहाँले।
सबै चलाउने।
सबै यो यसको यो गन्ध हुन्छ फेरामिन, त्यसैको प्रभावले नियन्त्रण हुन्छ।
हजुर, ए त्यो रानीमा के गन्ध हुन्छ?
एउटा अर्कोमा मिल्दैन।
फेरामिन नामको एउटा गन्ध हुन्छ यसको,
यसले आफ्नो अरू मौरीलाई दिएको गन्ध जुन हुन्छ त
दुईवटा एउटा घरमा
फरक गन्ध हुन्छ यो।
त्यसले गर्दाखेरि एक अर्का मौरी घारमा छिर्दैन कि
ए भनेपछि यिनीहरूले आफ्नो घार पहिचान गर्ने चाहिँ यसको यो रानी मौरीको चाहिँ गन्धले गर्दा।
गन्ध।
त्यसैले त्यसले यसलाई पुरै कन्ट्रोल गर्छ, निर्देशन दिन्छ।
घार मिलाउने त्यो सबै काम यतै रानीमौरी हो, बच्चा पाउने।
हजुर हजुर,
र यसको चाहिँ ऊ जुन हो,
बिचमा आएन यो।
यसको जन्माउने जुन कोठी हो, यी सबैमा यी छाउराहरू हुन्, यी सबै कर्मी छाउरा हुन्।
केही गर्दैन, केही गर्दैन।
कर्मी छाउराभन्दा अलिकति ठुलो भाले छाउरा हुन्छ।
त्यो बराबर लेभलमा
यो त्यो बराबर लेभलमा भएका यी कर्मी छाउरा यो पुरै टालेको मह।
राखिदिउँ सर है।
अनि योभन्दा अलि ठुला कोष भयो भने त्यो भाले छाउरा। र क्विनको चाहिँ छुट्टै तल किनारमा ठुलो कोष हुन्छ, यत्रो बडो। अनि त्यो ठुलो कोष भयो भने अब क्विन बनाउँदैछ भन्ने थाहा भयो। अनि त्यसमा एकैचोटि दुई चारवटा बनाएको छ भने अलिक परिपक्व राम्रो चाहिँ कुन छ त्यसलाई छोडिदिनुपर्छ, अरू चाहिँ हामीले नष्ट गर्नुपर्छ।
यो बच्चा पाउने काम पनि क्विन मौरीले मात्रै गर्छ हो?
बच्चा पाउने काम क्विन गर्छ, कर्मीको काम घारको सम्पूर्ण काम गर्ने हो, तर चाहिँ बच्चा पाउने होइन। उसले हुर्काउने, सेवा गर्ने, त्यो घारको सफाइ गर्ने सबै काम चाहिँ कर्मीको हो। यिनी कर्मी हुन्।
यी सबै कर्मी हो।
यो बेलामा भाले कम हुन्छ। भालेको आयु जम्मा 64 दिन मात्रै हुने भएको हुनाले यो चाँडै नष्ट हुन्छ।
64 डेज मात्रै।
हजुर। अनि त्यसो भएको हुनाले यो बेला भाले चाहिँ एकदम कम हुन्छ। भालेले यो घारमा गएर अरू काम केही गर्दैन। जाडो याममा त्यसले घारलाई ढाकिराख्ने हुनाले तातो बनाउँछ, रक्षा गर्ने काम गर्छ। अनि त्यही क्विनसँग समायोजन गरेर बगाल वृद्धि गर्ने काममा मद्दत गर्छ। अरू त्यसो काम कुनै हुँदैन। 64 दिनमा त्यो स्वतः चाहिँ त्यो मरिहाल्छ। त्यसैले त्यसको चाहिँ
यहाँ जस्तो यो व्यावसायिक यो मौरी पालनमा चाहिँ सरकारी तर्फबाट केही साथ सहयोग छ कि छैन?
पहिले पहिले मौरी पाल्छु भन्नेलाई सरकारले तुरुन्तै लगानी लगाउँथ्यो। जब एकपटक सरकारले योजना बनाएर बेरोजगार समस्या समाधान गर्ने गरी एउटा किसानलाई 20,000सम्मको दरले या 2 लाख रुपियाँको दरले मौरी वितरण गर्यो, विदेश जान लागेका मान्छेलाई त्यो दिएको के भयो भने 2 लाखमा चाहिँ उताबाट पैसा बुझ्ने र 1.5 लाखमा चाहिँ त्यसलाई बेचेर वा 1.25 लाखमा बेचेर उनीहरू आफ्नो चाहिँ गन्तव्यमा जाने गरे। त्यो कुनै सफल नभएपछि अहिले के गरेछ भने जसले पालेको छ उसले बढाउन चाहन्छ, यदि उसले कुनै नयाँ काम गर्नलाई खर्च गर्छ भने 50% सम्म अनुदान दिने गरेको छ। तर म एउटा सहकारी संस्थाको मौरी पालन सहकारी अध्यक्ष भएको नाताले म आफूलाई आजसम्म 5 वटा लिएको पनि छैन, मैले मागेको पनि छैन। म के चाहन्छु भने यदि सरकारसँग माग्छु दियो भने ती पाल्न चाहने नभएकाहरूलाई सहयोग गर्न म तत्पर छु। म आफूले सहयोग लिन मैले माग गरेको छैन।
आफू चाहिँ लिनुहुन्न, जस पाल्न चाहन्छु भन्नेहरूलाई सरकारले अनुदानको व्यवस्था गरेको छ।
किनभने जस्तो मैले चाहिँ चाहना गरेँ, म यसको घार बनाउने उद्योग खोलेँ भने मैले माग गर्नुपर्छ। कुनै कारखाना उद्योग खोल्दाखेरि ठुलो खर्च पर्दाखेरि सरकारसँग माग्न गर्न सकिँदैन। सामान्य अवस्थामा मैले कुनै नयाँ काम नगरिरहेको बेलामा मौरी पाल्नको लागि मसँग अहिले यो 40-50 घार छ, यसलाई राम्रोसँग बढा भन्यो भने एक वर्षमा 4वटा घारसम्म बढाउँछ एउटाले। यदि मैले यसै वर्ष चाहन्छु भने म 200 घार पुऱ्याउँछु। त्यसो भएको हुनाले यसमा लगनशीलता खाँचो छ। जति अहिले ठाउँमा चरनमा हिँडाउन सक्यो त्यति बढी फाइदा लिन्छ। आफू सँगसँगै हिँड्नुपर्छ, बस्नुपर्छ। म आफ्नो अब 70 वर्ष कति माथि गइसकेपछि स्वास्थ्यको कारण, आफ्नो उमेरको कारण, सामाजिक सद्भावको कारण, अब अरूले बोलाएको ठाउँमा जानुपर्ने कारणले मैले यसलाई दिनुपर्ने समय दिन नसकेर मैले यथेष्ट फाइदा दिन सकेको छैन। तर पनि जति फाइदा आएको छ म आफू सन्तुष्ट छु।
हस् हस् भयो, धेरै धन्यवाद तपाईँलाई।